नयाँ रुम डेकोरेसन गर्दैछौँ है।
सामान यति हो हाम्रो।
एउटा ऐना किन्यो, त्यसपछि यसको हामीलाई एकदम आवश्यकता थियो।
हँ? कस्तो यस्तो ऐना परेछ कि कस्तो अचम्मै परिरहेको छ क्या म त। हेलो, नमस्ते, लासो फ्याफुल्ला, सम्पूर्णलाई स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो सरी, आज चाहिँ अलिकति लेट भयो है भ्लग ल्याउनको लागि। आज चाहिँ हामीले गेम ल्याउँथ्यो, तर भ्लगै हाल्ने भनेर निर्णय गरेर हामीले चाहिँ भ्लग हालिरहेको छु। भिडियो स्टार्टिङ गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला। चाँडोभन्दा चाँडो 50K subscriber complete होस्। अनि भिडियोलाई एकदम लाइक गर्नु पऱ्यो है साथीहरू, लाइक गर्नु पऱ्यो, कमेन्ट लभ भए पनि गर्नु पऱ्यो तपाईँहरूले। अनि हिजोको भिडियोलाई म लिएर अलिकति केही बोल्न चाहेँ है। हिजो चाहिँ सोध्नु भएको थियो चार पाँचजनाले, कति रुम सरेको, एक वर्षभन्दा टिक्दैन किन होला, के के भनेर भन्नुभएको थियो। मैले हिजोको भिडियोमा स्टार्टिङमा पनि भनेको छ मुनाले, अन्त्यमा पनि भनेको छ मैले है। हामी हजुर
होइन, तपाईँहरूले फुल भिडियो नै हेर्नुहुन्न।
के गर्यो? ल देऊ न। अनि धेरैजनाले भनिराख्नु भएको थियो, म त्यही कुरालाई आज पनि भन्नको लागि बाध्य भएँ। हामीले रुम त्यो कमेन्ट गर्नेहरूको लागि त हुन त उहाँहरूले पनि नराम्रो भन्न लागेको होइन कि, SIZ मगर उहाँले चाहिँ भन्नुभएको छ, मैले पनि यही सोध्न लागेको थियो, एक वर्ष 6 महिनाभन्दा धेरै टिक्नुहुन्न किन होला भनेर भन्नुभएको छ। उहाँले पहिला पहिला पनि कति कमेन्टहरू गर्नुभएको रहेछ, तर अलिकति नराम्रो कमेन्टहरू गर्नुभएको छ।
नराम्रो
तर पनि हामीले राम्रै सोचिरहेको छु। पहिला पनि यिनीहरू कन्टेन्टको लागि के के भनेर के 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 कुन कुन भिडियोमा गर्नुभएको रहेछ, तर ठिक छ, उहाँको मनमा लागेको कुरा भन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। सो
मेनमा चाहिँ क्लियर गर्नुपर्ने कुरा कस्तो भने पहिला पहिलाको भिडियो तपाईँहरूले यो रुममा देख्नुभएको थियो, यो चाबेलको रुम होइन, पहिला बसेको।
यो रुममा यो चाहिँ कलर लगाएको हो नि त।
तर मैले भने पहिला पनि भनेको थिएँ, यो रुम चाहिँ मेरो बुढाको दाई, मेरो दाई, मतलब अब दाई बस्नुहुन्छ, बहिनीहरू बस्नुहुन्छ होइन, पहिलादेखि नै दाई बस्नुहुन्छ मैले भने त दाईको रुम हो।
अनि यो रुममै हामीले कलर लायो नि त, अनि कलर लाएर
त्यसपछि अस्ति नै पनि रुम चेन्ज भनेको चाहिँ यही रुमलाई कलर लगाएको थियो यहाँ चाहिँ होइन, यही रुम हो, त्यो पनि चेन्ज गरेको होइन। हाम्रो त माथि नै हाम्रो रुम भनेको गोकर्णमा थियो, त्यो तपाईँहरूलाई थाहा छ।
हाम्रो रुम भनेको काठमाडौँमा, हामी काठमाडौँमा आएदेखि यही रुममा बसेर, अनि यो रुममा अब दाईहरू सबैजना भएर, अहिले पनि दाई यो रुममा बस्नुहुन्न, हामी यहाँ बसेको भएर दाई बस्नुहुन्न, उता फुपूकोमा बस्नुहुन्छ। किनभने हामी यहाँ बस्छु, यो रुममा बस्छु, बहिनीहरू यो बेडमा बस्छु, त्यही भएको कारण हामीले पनि सोच्नुपर्ने हो।
यहाँ बस्नु अट्दैन नि त मान्छे।
अनि हुन त सँगै बस्नुपर्ने हो फ्यामिली, तर अलिकति के के समस्याहरू हुन्छ हरेक मान्छेको होइन। अनि त्यही भएर हामीले काठमाडौँ आएदेखि यही रुममा बसेर अब त्यस्तो भएर हामी चाहिँ छुटेर गोकर्णमा बसेको, काठमाडौँ आएर एक वर्ष बढी भइसक्यो।
अनि एउटा रुममा फेरि अट्दैन पनि। एक वर्ष बढी भयो। अनि गोकर्णमा बसेर हामीले लुगा बेच्यौँ, एक वर्षसम्म त्यहाँ बस्यौँ। अब यस्तो भयो कि हामीले अब पसल खोल्यो, तपाईँहरूलाई थाहा छ, पसल फेरि चाबेलमा भयो, चाबेलबाट गोकर्ण यताउति हिँड्नु पर्यो। अनि पसल खोलेको कारणले हामीले अस्ति नैदेखि आधी वर्षै भयो होला सायद चाबेलमा रुम खोजेको है, यतै सर्ने, अब त्यता नबस्ने, घाम पनि नलागेको, नानीलाई यहाँ साथीहरू पनि हुन्छ, फुपूहरू पनि हुन्छ, अनि पसलमा बस्नु परेको कारणले अब यतै रुम सर्ने भनेर सोचिरहेको थियौँ। अनि एक वर्षसम्म त त्यहीँ गोकर्णमै बस्यौँ बस्यौँ, अहिलेसम्म सरेको थिएन रुम। अब यहाँ ठ्याक्कै पसल अगाडि नै अब नजिकै रुम पायो, पाउने बित्तिकै अब बाध्यताले अब फेरि अर्को राख्छ भन्नुभयो नि त है त्यहाँ पनि। अनि पाउने बित्तिकै हामी इमर्जेन्सी त्यही भएर सरिहालेको।
अब त्यही हो, तपाईँहरू भन्नुहुन्छ ल यो कुरालाई बुझ्नुहोस्। अनि हामी आजको भिडियो स्टार्टिङ गर्न चाहे।
त्यही हो, दुईवटा रुम भयो।
आज चाहिँ हाम्रो नयाँ रुममा गएर चाहिँ हामीले हिजो चाहिँ बेडहरू मिलायौँ, लुगाहरू सबै मिलाएर राखेको छ। आज चाहिँ सामानहरू, रुमको लागि सामानहरू टन्न किन्नुपर्ने छ। सामानहरू लगेर हामी नयाँ रुम तपाईँहरूलाई पनि देखाउँछु। अस्ति चाहिँ राति, हिजो चाहिँ राति राति भएको कारण तपाईँहरूले देख्नु भएन होला। सो त्यही हो, हामी जान्छौँ सामान किन्नको लागि। अब उतै भेटौँला। सानोलाई पनि welcome. यो त साइकल खेल्नै बिजी। ल हामी चाहिँ अहिले पसलमा आइपुगिसक्यो। 99 बजारमा छिर्दाखेरि मैले भ्लग बनाउँदैछु भनेर नै बिर्सेछु कि। सो यहाँ आएर मात्रै याद भयो साथीहरू, हामीले चाहिँ सामानहरू थोरै किन्यौँ, हिजो पनि किन्यौँ। मेरो छोरीले के लियो सानो देखाउनुहोस्।
बाबालाई देखाउने हो के किन्यो? मुसा किन्यो भने।
बाबालाई देखाउनुहोस्। यो किन्नुपर्ने रे के?
वाउ, मुसा किन्नु हुन्छ, मुसामा पैसा हाल्नु राम्रो हो है।
मुसा होइन, सुँगुर हो।
सुँगुर पो
त्यहाँ माथि बस्ने हो।
मुसा ल्याएको भए राम्रो हुन्थ्यो नि।
अब जति पैसा उठ्छ उठ्छ रे, जम्मा हुन्छ, नानीलाई यसमा जम्मा गरेर देऊ उसले।
पैसा तान्ने नि मुसाले त।
ल के के किनौँ यहाँबाट देखाउन अलिकति। मुनाजी उठ न।
ऐना हो रे यो चाहिँ होइन साथीहरू, मलाई थाहा छैन। ऐना यो टाँसेर लाउने चाहिँ है। त्यसमा यो एउटा ऐना किन्यो।
आङीले पायो।
त्यसपछि यसको हामीलाई यसको एकदम आवश्यकता थियो लुगा झुन्डाउने चाहिँ। त्यसमा जो तरकारी राख्ने चाहिँ, अनि अरू त केही छैन। स्याम्पू, ए साबुन, स्याम्पू किन्नु बिर्सेछु कि मेन त स्याम्पूको बट्टा भयो।
स्याम्पू त आउँदैन होला नि त्यहाँ। त्यही हो, हामी चाहिँ अब पातहरू पनि लिन जानु पर्यो। पात हामीले अहिलेसम्म रुममा त्यस्तो लगाएको छैन, अब लगाएर हेर्ने हो कस्तो। उफ, यहाँ खुसी भएन।
1 प्लस स्याम्पू किन्यो।
तर त्यो कोठाहरू त कति स्वाद क्या दिएको त भागा त्यो त्यहाँ
ल जाउँ जाउँ, को को जाने, को को जाने? हँ
जाने सबैजना जाने।
ल जाउँ जाउँ। वाह, मेरो छोरी खेल्दैछ है आनन्दले। सानो यता भाग्नु, यता छोरी लाग्दैन हौ।
फोहोर। आऊ छोरा आऊ। ल
ल जाउँ मुना।
ल।
कति धेरै हो सामान, यति हो हाम्रो सामान, यति हो। ए के भने मैले? अब निस्किने हामी रुम जाने। के खाने त खाजा, के खाने त अब खाजा के खाने त? फलफुल के भने किन रिसाएको यो सधैँ? हँ जुत्ता जुत्ता यतै हो र
होइन, त्यही हो त्यही।
फोहोरहरू जुत्ता गनायो यार, मेरो त भित्रै राख्नु भयो। ल साथीहरू हामी चाहिँ नयाँ रुम आयो। खाजा के ल्यायौँ आज त पानी सानी आएर हाम्रो त हामीले पानी सानी केही ल्याएको छैन। अब जारको पानी कहाँ लिन जाउँ होइन, केही थाहा छैन। यस्तो बवाल बनाएको छ, देखाइदिउँ त आज चाहिँ नदेखाइदिउँ, अन्तिममा देखाउँछ है। यस्तो दामी बनाउँछ कि यस्तो दामी पहिला नै देखायो भने।
होइन, अहिले पनि देखाउनु, योहरू डेकोरेसन गरेपछि पछि रुम देखाउनु।
ल हाम्रो चाहिँ बत्ती चाहिँ अलिकति चाखिलो ल्याउनु पर्ने, यस्तो गरेको छु।
पहिला पहिला खाजा खाने जति चिसो तपाईँले
ल खाऊँ न त पहिला, के ल्यायो खाजा? खाजा निकाल्न ओइ मुना। ओ हेर, खाजा खाने भनेपछि त कस्तो चलाक छ कि है
यही खाजा त ल्याइहाल्छु। थाल ल्याउनुहोस्, थाल।
यो त डेन्जर। ओइ ल्याउन, कस्तो काम अराएको यसले। के के ल्यायो त?
थाल ल्यायो।
ओइ पोख्यो, ओइ पोख्यो के? ल त ऊ चुयो त त्यहाँ भुइँमा देखेन के के ल्यायो ल्यायो। खोइ कस्तो अचकल्टो मान्छे आयो। थाल चाहिँ के ल्याएको बच्चा जस्तो, बच्चा मान्छेले बच्चै जस्तो काम गर्छ क्या। ओ my God यार, आमा बवाल ल्याएछ त।
बेबी नखाने
हँ कसलाई हो, कसलाई हो त्यो?
आङी
बेबीको हो?
होइन, आङीको
अच्छा ल
यसमा चाहिँ
ल
चमचम चाहिँ किन नि अनि? यो चमचमले खाने कुरै होइन अनि
के के रहेछ?
केलाई खाने त त्यो?
हातले
हातले हो नि योहरू त सबै। पख्नुहोस्, त्यो चम्चा चाहिँ कहाँ यत्तिकै फस्नै तिमीले खानुहुन्न नि, भूत लाग्छ फेरि। पख, म अहिले गरिदिन्छु।
यति हो खानेकुरा? तर सस्तै पर्ने रहेछ त
खै छोड न।
अरू ठाउँभन्दा त। के के हो
ल न, फेरि खानुहोस् अब ल।
बेबी, कुन चाहिँ खाने?
ल है,
ल खाइदिउँ न। हाम्रो बाहिर देखाइदिउँ न यो। सामानहरू अहिले के के ल्यायो अहिले देखाउँछु साथीहरू। हाम्रो चाहिँ बाहिर चाहिँ यस्तो रहेको छ। यहाँनिर चाहिँ अब फुलहरू सबै रोप्नुपर्नेहरू छ टन्न होइन। अलिकति राम्रोसँग देखाइदिउँ ल। हाम्रो पानी चाहिँ यहाँ आउँछ है, यहाँ आउँछ, यहाँ छ, अब माथिबाट पनि आउँछ। यो हाम्रो चाहिँ सानो सामानहरू अलिकति मिलाएको छु, ल म देखाउँछु है। यता भित्ता पनि खाली छ पुरै, यतापट्टि भयो यस्तो भयो होइन। अनि पुरै यस्तो हाम्रो चाहिँ यस्तो यस्तो चाहिँ गरेको छु, हामीले गरिसके। ओ छोड त मुना, प्ले बटन हाम्रो अनि मेरो फोटो, छोरीको फोटो चाहिँ यो भित्तामा अट्यो भने यता चाहिँ हामीले फुल, यो फुल रोपेको छ एउटा, अनि एउटा यस्तो गरेको छु, यतिको भएको छ अब। सो अनि क्यामेरा पुछ है, कस्तो फोहोर भएछ। अनि यो पातहरू पनि ल्याएको छ हामीले चाहिँ, योहरू चाहिँ कहाँ लाउने भनेर चेक गर्दैछु। अब के हुन्छ? हँ? त्यसरी झुन्ड्याउने। अनि यहाँ चाहिँ बत्ती हाल्नुपर्छ, केही दिनपछि चाहिँ हामीले बत्ती पनि हाल्नेवाला छु। अनि यतातिर चाहिँ हामीले नयाँ यो चाहिँ अब पुरै खतरा गर्ने हो कि यहाँ थपिँदै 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 जाने हो। के गर्ने भने ओ के भन्छ अरे यो हाम्रो यो के भन्छ यसरी हाम्रो के भन्छ त्यसलाई?
लामाहरूको हाम्रो लुङदरमा राख्ने।
लुङदर नै भन्छ हो। हो त्यस्तो खाले चाहिँ हामीले लाएर झन्डाको यसरी चारैपट्टि।
यो चाहिँ यहाँ मुनि मुनि मात्र, त्यो चाहिँ माथि माथि हाल्नु।
त्यो चाहिँ माथि हाल्ने हो। त्यस्तो गर्ने हो हामी चाहिँ। अनि सो ल अब रुम टुर चाहिँ भोलि पर्सि हुनेछ, होम टुर रुम टुर। अब यता को को बस्छ, के के बस्छ, यो घर पुरै खाली हो कि के कस्तो होस्, तपाईँहरूलाई हामी यो पनि भोलि पर्सि भन्नेवाला छु। सो आज चाहिँ हामी डेकोरेसन गरेर भोलि शनिबार, भोलि बुधबार हामीले सामान हाल्यो भने, रुम सर्यो भने शनिबार चाहिँ हामी बास बस्नुपर्ने हुन्छ हाम्रो चाहिँ होइन।
हामी भोलिदेखि बस्ने हो।
ल।
ल हाम्रो चाहिँ नयाँ रुम डेकोरेसन गर्दैछौँ है। ट्याप्प यो सबै झिलिमिली बनाउने हो, हरियो हरियो बनाउने, सबै रुम हरियो बनायो भने मनी आउँछ।
के प्लानिङ गरेको भने हामीले चाहिँ यो रुम पुरै हरियाली गर्ने के, हरियाली हाल्ने हो यहाँ, हरेक चिज सबै हरियाली बनाउने, हरियो हरियो चिज मात्रै हाल्ने भन्ने प्लानिङमा छु। अब यो कलर पनि अलिकति मन त परेको थिएन कि, तर पनि पहिलो दिनै नयाँ रहेछ भनेर हामीले खर्च गरेनौँ होइन। अनि अब केही समयपछि अब कालो हुँदै गयो भने चाहिँ हामी अलिकति दामी बनाउनु पर्छ यो कलर अलिकति। अनि बाहिरतिर मैले भने बाहिरतिर पनि भिजिट गर्नेछु भोलि पर्सि, भोलि पर्सि भिजिट गर्नेछु। अनि बाहिरतिरको के के छ कस्तो छ सबै देखाउनेछु, कौसीसँगै हामी भिजिट गर्नेछु, यो घर पुरै भिजिट गर्नेछु है। कहाँ गयो? आउनु, कहाँ जाने? आउनु। तार जलाएको छ, किन जानु पर्यो त बाहिर? तिमी जेलभित्र पसिसक्यौ। हँ? बाहिर जाने रे। अहिले जाने कि? हँ? अहिले जाने भनेको? अनि हामीले अघि किनेको ऐना चाहिँ कस्तो ऐना परेछ भने साथीहरू, खोइ छोड। त्यहाँ ऐनामा हेर न अलिकति। ल हेर्नु न साथीहरू, कस्तो यस्तो ऐना परेछ कि कस्तो अचम्मै परिरहेको छु क्या म त। इफेक्ट होइन है साथीहरू, फेरि इफेक्ट होइन यो, इफेक्ट होइन। 99 बजारमा किनेको, हाम्रो 99 बजारमा ऐना यस्तो परेछ कि म नै अचम्म छु। ल हेर्नु नि साथीहरू, ल ल के हुन्छ हौ यस्तो? यस्तो ऐना परेछ, तर केही छैन। वाह, हाम्रो भित्ता सकिसकेको छ। अब हामी चाहिँ यहाँ झिलमिली बत्ती हाल्ने पनि प्लानिङमा छु। अनि धेरै चिज गर्न बाँकी छ, यो धेरै चिज। अनि ल यतिको भएछ।
अझै हामी यो यहाँ चाहिँ हरियाली अझै थप्नेवाला छु। अनि प्लस यता चाहिँ अब यसले चाहिँ अलिकति नराम्रो देखिने रहेछ क्या भुइँ यिनीहरूले। सो योहरू हटाएर हामीले चाहिँ गलैँचा ल्याउने। अनि ल, यतिको भएको छ है। यतिको भएको छ। अनि यो चाहिँ खासमा यो चाहिँ यस्तै रहेछ कि गएन कि यो चाहिँ यसमा कलर हाल्नुपर्छ केही दिनपछि। हजुर। अनि साथीहरू, हाम्रो चाहिँ यहाँ चाहिँ सेलको लुगाहरू पनि छ। सो तपाईँहरू चाबेल काठमाडौँमा हुनुहुन्छ भने पसल भिजिट गर्न सक्नुहुन्छ, अनलाइनमा पनि अर्डर गर्न सक्नुहुन्छ। अनलाइन अर्डरको लागि चाहिँ हाम्रो रचु क्लोथिङ भन्ने आइडीमा जानु होला, त्यहाँ वाट्सएप नम्बर छोडेको छु, त्यहाँ गएर वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। सो म देखाइदिन्छु, यता रहेको छ जुनसुकै तपाईँहरूले यो ज्याकेटहरू है, ज्याकेटहरू चाहिँ जुनसुकै लानु भए पनि तपाईँहरूलाई मात्र 2500मा है। हेर्नु, यो लेदरको ज्याकेट पनि छ, लेदरको भित्र फर भएको वाला बवाल छ है। अनि यसलाई पनि मात्र 2500, यस्तो फर भएको वाला छ है भित्र, 2500। यता हेर्नुहुन्छ भने तपाईँहरूले, सानो आउन ओइ, त्यो लड्छ मुना। अनि यिनीहरू यति राम्रो राम्रो ज्याकेटहरू मात्र 2500। सो अर्डर गर्न सक्नुहुन्छ, हेर्नु होला। यतातिर पनि छ सेलको लुगाहरू, यिनीहरू चाहिँ 600, 600 गर्मी महिनाको लागि यो ज्याकेटहरू 600। यता रहेको छ सर्ट 500, यता रहेको छ 400, 500को टी सर्टहरू हेर्नु होला, 400, 500, कुनै 450को हेर्नु होला। यिनीहरू पनि एकदम राम्रो रहेको छ। अर्डरको लागि चाहिँ वाट्सएप नम्बर हाम्रो टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ बच्चाको छ।
स्वेटर।
ल, त्यही हो है, सबैजनाले अर्डर गर्नु होला भन्दै आजको भिडियो यति नै। भोलि भेटौँला साथीहरू नयाँ भिडियोको साथ। आज चाहिँ हामी छुट्टिन चाहन्छु। Bye, love you, love you सानो।